بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين، والصلاة والسلام على رسوله الأمين، أما بعد. قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. ألف لام ميم، ذلك الكتاب لا ريب فيه هدى للمتقين. صدق الله العظيم. प्रिय दर्शकवृन्द, आज म कुरआनको बारेमा केही कुरा भन्न चाहन्छु। कुरआन भनेको अल्लाह सुब्हानहु व तआलाले, ईश्वरले, हामी सबैका पालनकर्ताले अवतरित गरेको अन्तिम र फाइनल ग्रन्थको नाम कुरआन हो। कुरआनको नाम कुरआन यस कारणले राखिएको छ कि कुरआनको शाब्दिक अर्थ नै हुन्छ पढ्नु। यो पटक पटक पढ्ने किताब भएकोले, जीवनभरि पढ्ने किताब भएकोले यस किताबको नाम कुरआन राखिएको छ। अल्लाहले सुरुदेखि नै, जबदेखि मानव जातिको सृष्टि भयो तबदेखि नै मानव जातिको मार्गदर्शनको लागि विभिन्न सन्देष्टाहरू पठाए। लगभग 1,24,000 सन्देष्टाहरू यो संसारमा आए र विभिन्न सन्देष्टाहरूले विभिन्न किताबहरू, ग्रन्थहरू लिएर आए। ती ग्रन्थहरूमध्ये केहीको वर्णन कुरआनमा गरिएको छ भने केहीको वर्णन कुरआनमा गरिएको छैन। र कुरआनमा जुन ग्रन्थहरूको वर्णन छ तीमध्ये तौरात, जबूर, इन्जिल र कुरआनको वर्णन आउँछ र सुहुफ इब्राहिमको वर्णन पनि कुरआनमा छ। यी सबै ग्रन्थहरू अल्लाहले पठाएका ग्रन्थहरू थिए। कुरआन बाहेक जति पनि धर्म ग्रन्थहरू थिए ती सबै धर्म ग्रन्थहरू मानव जातिकै लागि, मानव जातिको मार्गदर्शनको लागि अल्लाहले, ईश्वरले पठाएका थिए। तर पछि गएर केही मानिसहरूले त्यसमा फेरबदल गरे। तौरातमा फेरबदल भयो, जबूरमा फेरबदल भयो, इन्जिलमा फेरबदल भयो र अहिले यी तीनवटै किताबलाई जुन एउटा किताबमा एउटा किताब बनाइएको छ त्यसलाई बाइबलको नाम दिइएको छ। फेरि बाइबलमा ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट, पुरानो करार र नयाँ करार राखिएको छ। पुराना करारको बारेमा भनिएको छ कि यो प्रोफेट मोसेस, मुसा अलैहिस्सलाम र जबूर दाउद अलैहिस्सलाममाथि अवतरित भएको ग्रन्थ थियो भने इन्जिल, जसलाई गस्पेल भनिन्छ, त्यो इन्जिल सन्देष्टा हजरत ईसा अलैहिस्सलाममाथि अवतरित भएको ग्रन्थ हो। इस्लाम र मुस्लिमहरू पनि यी ग्रन्थहरूमाथि विश्वास राख्छन्। यो अर्थमा विश्वास राख्छन् कि यी ग्रन्थहरू पनि ईश्वरको तर्फबाट नै अवतरित भएका ग्रन्थहरू थिए, तर अहिले मानिसहरूको हस्तक्षेप भएकोले, विभिन्न धर्मगुरुहरूले आफ्ना कुरा यसमा मिसाएकाले आजको युगमा ती किताबहरू क्यान्सल भए र अहिले अन्तिम ग्रन्थको रूपमा अल्लाहले, ईश्वरले कुरआनलाई अवतरित गरे। यो कुरआन अन्तिम सन्देष्टा विश्व शान्ति दूत हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लममाथि जम्मा 23 वर्षको अवधिमा अवतरित भयो। अलिअलि गरेर अवस्था अनुसार अल्लाह सुब्हानहु व तआलाले विभिन्न सुरहरू, विभिन्न अध्यायहरू अवतरित गरे। र सबभन्दा पहिलो अध्याय जुन अवतरित भयो त्यो इक़रा बिस्मि रब्बिकल्लज़ी खलक, 5 आयत 5 श्लोकहरू अवतरित भए। यो हिरा भन्ने गुफामा यी आयतहरू अवतरित भए। हजरत जिब्राइल अलैहिस्सलाम जुन अल्लाहका विशेष दूत हुनुहुन्छ, जिब्राइल अलैहिस्सलाम लिएर यी आयतहरू लिएर आउनुभयो र अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सिकाउनुभयो। यो कुरआनको हैसियत जीवन व्यवस्थाको रहेछ। यो जीवन हामी कसरी व्यतीत गरौँ, यो जीवनमा हामीले के गरेमा राम्रो हुन्छ, के गरेमा नराम्रो हुन्छ, के गरेर हामी सफल हुन सक्छौँ र के गरेमा हामी असफल हुन्छौँ, कुन कार्य गरेमा हामी स्वर्ग पाउन सक्छौँ र कुन कार्य गरेमा हामी नरकका भागी हुन्छौँ, यी सबै कुराहरू प्रष्ट रूपमा कुरआनमा बताइएको छ। यो कुरआनको हैसियत हामी यसरी मानौँ कि जब हामी कम्प्युटर किन्न जान्छौँ, मोबाइल किन्न जान्छौँ, त्यो मोबाइल र कम्प्युटरको साथमा एउटा बुकलेट राखिएको हुन्छ, सानो बुकलेट। त्यो बुकलेटमा त्यो मसिनको बारेमा, त्यो कम्प्युटरको बारेमा वा मोबाइलको बारेमा वा अरू डिभाइसको बारेमा डिटेल लेखिएको हुन्छ र त्यो कम्प्युटर हामीले कसरी चलाउनु पर्छ, त्यसको फङ्सन के हो, त्यसलाई कसरी चलाउने, कसरी सटडाउन गर्ने, कसरी त्यसमा भिडियो अडियो ल्याउने, यी सबै कुराहरू त्यो बुकलेटमा लेखिएको हुन्छ। यदि हामी त्यो बुकलेट अनुसार त्यो कम्प्युटर चलाउँछौँ भने त्यो कम्प्युटरले सही रिजल्ट दिन्छ, ठिक काम गर्छ। र यदि त्यो निर्देशनको पालना यदि हामी गर्दैनौँ भने फेरि त्यो कम्प्युटर बिग्रन थाल्छ। ठिक त्यस्तै हामी मानव जाति एक अल्लाह एक ईश्वरका प्राणी हौँ। हामी सबैलाई उनै एक ईश्वरले सृष्टि गरेका छन् र मानव भनेको, मानिस भनेको संसारको सबभन्दा कम्प्लिकेटेड मसिन हो। संसारको सबभन्दा कम्प्लिकेटेड मसिन भनेको मानव जाति हो। मानवभित्र तपाई विचार गर्नुहोस् कति फङ्सनहरू हुन्छन्। आँखा, मुटु, दिमाग, कान, खुट्टा, हात, यी सबैका अलग अलग फङ्सनहरू हुन्छन्। फेरि त्यो हड्डीको ढाँचालाई हार्डवेयरसित हामी कम्पेयर गर्न सक्छौँ। मानवभित्र हार्डवेयर पनि हुन्छ र सफ्टवेयर पनि हुन्छ। भावनाको रूपमा, नलेजको रूपमा, इमान र आस्थाको रूपमा हामी मानवभित्र सफ्टवेयर पनि डाउनलोड गरिएको छ अल्लाहको तर्फबाट। अब मानव सबभन्दा कम्प्लिकेटेड मसिन हो भने यो मानवको फङ्सन के हो? यो मानव किन यहाँ आएका छन्? यो मानवको काम के हो? मानिस किन जन्म लिन्छ र किन मर्छ? मानवको विभिन्न अवस्था किन हुन्छन्? यी सबै कुरा बताउनको लागि, जीवनको बारेमा पूर्ण निर्देशनको लागि अल्लाह तालाले, सत्य ईश्वरले कुरआन अवतरित गरेका छन्। अब यो हामी मानिसको जिम्मेवारी हो कि हामी यो कुरआन अनुसार आफ्नो जीवनलाई ढाल्ने प्रयास गरौँ, आफ्नो दिनचर्यालाई बिताउने प्रयास गरौँ, आफ्नो कर्तव्यलाई बोध गरौँ, आफ्नो जिम्मेवारीलाई महसुस गरौँ र हामी जुन उद्देश्यले यहाँ आएका छौँ त्यो उद्देश्यको पूर्तिको लागि हामी काम गरौँ। यो संसारमा मानवको बारेमा तीनवटा महत्त्वपूर्ण सवालहरू छन् जसको जवाफ कुनै फिलोसफर, कुनै साइन्टिस्टले दिन सकेको छैन।
यो तीनवटा सवाल र तीनवटा प्रश्नहरू के छन् भने हामी यो संसारमा, मानव यो संसारमा कहाँबाट आएका छन्? दोस्रो प्रश्न, यो संसारमा मानिसको उद्देश्य के हो? र तेस्रो प्रश्न, हामी मानिसको गन्तव्य के हो? मरेपछि हामीले कहाँ जानुपर्छ? यो जीवनका तीनवटा महत्त्वपूर्ण प्रश्नहरू छन् जसको उत्तर कुरआनले दिन्छ, धर्म ग्रन्थहरूले दिन्छन्। कुरानमा यसको उत्तर हामी के पाउँछ भने हामी मानव एक अल्लाहको तर्फबाट एक जना पुरुष र एकजना महिलाबाट हामीले यहाँ जन्म लिएका छौँ। सबभन्दा पहिला मानिस, सबभन्दा पहिला व्यक्ति आदम हुनुहुन्थ्यो। आदमलाई बाइबलमा एडम भनिएको छ र संस्कृतमा मनु भनिएको छ। मनुबाट हामी मनुष्य भयौँ र आदमबाट हामी आदमी भयौँ। भाषाको फरक मात्रै छ, नत्र वास्तविकता एउटै हो कि हामी मानव एकजना पुरुष र महिलाबाट जन्म लिएका छौँ। हामी सबै एउटै आमा बुवाका सन्तान हौँ र पछि गएर हामी सबै विभिन्न धर्ममा, विभिन्न जातिमा विभाजित भएका छौँ, विभिन्न राष्ट्रमा विभाजित भएका छौँ। जीवनको दोस्रो प्रश्न के छ भने हाम्रो जीवनको उद्देश्य के हो? हामी जुन यो संसारमा आएका छौँ, यो संसारमा जन्म लिएका छौँ, यो संसारमा हामी जन्म लिन्छौँ र मर्छौँ। हरेक दिन लाखौँ मानिसहरू आउँछन् र लाखौँ मानिसहरू मर्छन्। यसको कारण के हो र हामी मानवको उद्देश्य के हो? हामी किन आएका छौँ? हाम्रो पनि कुनै फङ्सन होला, कुनै काम होला, कुनै विशेष कारण होला, कुनै विशेष उद्देश्य र गोल होला। यही उद्देश्य कुरानमा बताइएको छ कि हामी मानवको उद्देश्य, यो जीवनको उद्देश्य के छ भने हामी आफ्नो वास्तविक ईश्वर अल्लाहको पहिचान गरौँ र अल्लाहको भक्ति मात्र गरौँ। यस कुरालाई कुरानमा यसरी भनिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदून। मैले, अल्लाह भन्दैछन्, मैले मानव र जिनलाई मात्र आफ्नो भक्तिको लागि सृष्टि गरेको छु। अनि हामी मानव यो संसारमा मात्र एक अल्लाह, एक ईश्वरको भक्तिको लागि, उनको दासता स्वीकार गर्नको लागि, उनको दासत्व स्वीकार गर्नको लागि, उनको दासको रूपमा जीवन बिताउनको लागि र आफ्नो पुरा जीवन अल्लाहकै भक्तिमा दिनको लागि, आत्मसमर्पण गरिदिनको लागि, आज्ञा पालन गर्नको लागि हामी यहाँ जन्म लिएका छौँ। यो यस जीवनको, हामी मानवको उद्देश्य हो। यस संसारमा जुन हामी आएका छौँ, यसै कारणले आएका छौँ, यसै उद्देश्यले आएका छौँ। जीवनको तेस्रो महत्त्वपूर्ण प्रश्न जसको जवाफ यो कुरान दिन्छ, त्यो प्रश्न के छ भने मरेपछि हामी कहाँ जान्छौँ? मृत्युपछि हाम्रो गन्तव्य के हुन्छ? यसको जवाफ अल्लाहले कुरानमा यसरी दिएका छन् कि यो संसार परीक्षाको लागि हो र परीक्षापछि त्यसको रिजल्ट चाहियो। तसर्थ मृत्युपछिको जुन जीवन हुन्छ त्यो त्यसैको परीक्षाको प्रतिफल हुन्छ, रिजल्ट हुन्छ। र जो मानिस यो संसारमा राम्रो कार्य गरेका हुन्छन्, राम्रो कार्य गर्छन्, राम्रो काम गर्छन्, राम्रो तरिकाले जीवन बिताउँछन्, त्यस्ता मानिसहरू स्वर्गका भागी हुन्छन्, स्वर्गमा जान्छन्। र जुन मानिसहरू नराम्रा काम गर्छन्, नराम्रा तरिकाले जीवन बिताउँछन्, आफ्नो जीवनलाई यताउतिमा खेर फाल्छन्, त्यस्ता मानिसहरू नरकका भागी हुन्छन्। यही गन्तव्य हो। मृत्युपछि दुईटा गन्तव्य मात्रै छन्, कि त नरक कि त स्वर्ग। अब यो हामीमाथि निर्भर छ कि हामी कसलाई रोज्न चाहन्छौँ र हामीमा कति उत्सुकता छ, कति चाहना छ, हामीभित्र कति तडप छ कि हामी स्वर्गको बाटो खोज्ने प्रयास गरौँ। यो कुरआन जुन स्वर्गको बाटो देखाउँछ, यो कुरआनको अध्ययन गर्ने बानी बसाऔँ। यो कुरआनमा के लेखिएको छ त्यसको खोजी गर्ने बानी, त्यसलाई खोज्ने, त्यसको अध्ययन गर्ने र वास्तविकता पत्ता लगाउनको लागि चिन्तित हुने कुरा कति छ हामीमा, यो हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। र कुरआन यसैको लागि आएको छ। यसलाई दोस्रो एङ्गलले हेरौँ। हामी मानिस दुईटा तत्त्वले बनेका छौँ। एउटा भौतिक शरीर, जो भौतिक शरीर माटोबाट बनेको छ। माटोमा जति तत्त्वहरू हुन्छन्, आइरन, क्याल्सियम, अरू सुगर, जति तत्त्वहरू यो माटोमा छन्, ती सबै तत्त्व हामी मानवको शरीरमा देखा पर्छन्। एउटा हाम्रो भौतिक शरीर हो र दोस्रो आत्मा हो। यो भौतिक शरीर यसै माटोबाट बनेकोले यसको अन्नको व्यवस्था पनि अल्लाहले यसै माटोबाट गरेका छन्। यो अन्न, यो बाली, यो खाना, यो फलफूल, यो हावा, यो पानी, यो हाम्रो भौतिक शरीरको पालन पोषणको लागि हो। र हाम्रो जुन आध्यात्मिक, हाम्रो जुन आत्मा छ, यो अल्लाहको तर्फबाट माथिबाट आएको छ। हदीसमा अल्लाहका रसुल हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब एउटा बच्चा आमाको गर्भमा 40 दिनको हुन्छ, त्यतिखेर अल्लाहका दूत फरिश्ता उसको आत्मा लिएर आउँछन् र त्यसको आमाको पेटमा त्यो शरीरसँग जोडेर राखिदिन्छन्। यो रूह, यो आत्मा, यो स्पिरिट अल्लाहको तर्फबाट माथिबाट आएकोले यसको खानाको व्यवस्था पनि अल्लाहले माथिबाट नै मिलाएका छन्। तसर्थ हाम्रो आत्माको जुन खौराक छ, जुन जीविका छ, त्यो कुरआन हो, त्यो अल्लाहको तर्फबाट आएको ग्रन्थ हो। र यस दृष्टिबाट जब हामी हेर्छौँ तब इस्लाम धर्म र यो कुरआन र यो हदीस हाम्रो आध्यात्मिक, हाम्रो आत्माको खौराक र जीविका हो। यदि हामी कुरआन पढ्दैनौँ, हदीस पढ्दैनौँ, त्यसअनुसार जीवन बिताउँदैनौँ, त्यसमाथि यकिन र विश्वास राख्दैनौँ भने हाम्रो जुन अध्यात्म छ, हाम्रो जुन आत्मा छ, त्यो कमजोर हुँदै जान्छ र फेरि मरिहाल्छ। यो आत्मालाई स्वच्छ राख्नको लागि, यो रूहको पालन पोषणको लागि यो कुरआनको शिक्षा, कुरआनको अध्ययन जरुरी छ। त्यसैले यो कुरआनको महत्व कुरआनमा पनि र हदीसमा पनि धेरै नै बताइएका छ। अल्लाह सुब्हानहू व तआलाले स्वयं कुरआनको बारेमा भनेका छन्, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, अलिफ लाम मीम, ज़ालिकल किताबु ला रैब फीह हुदल लिल मुत्तकीन। अलिफ लाम मीम, यो त्यो किताब हो जसमा कुनै सन्देह छैन। यो मार्गदर्शन हो ईश भय राख्ने व्यक्तिहरूको लागि। कुरानमा एक ठाउँमा के भनिएको छ भने यो कुरान सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो। यो कुरा सुरा बकरा सुरा नम्बर 2 आयत नम्बर 186 मा यसरी भनिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, शहरु रमदान अल्लज़ी उनजिल फीहिल कुरआन हुदल लिन्नास व बय्यिनातिन मिनल हुदा वल फुरकान। यो कुरआन त्यो किताब हो, त्यो ग्रन्थ हो जो रमजानको महिनामा अवतरित गरिएको हो र यो कुरआन सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो। अब यहाँ के भनिएको छ? यो सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो। र सुर बकराको सुरुमा के भनिएको छ? यो ईश भय राख्ने मानिसहरूको लागि मार्गदर्शन हो। अब दुवैलाई जोड्दा के अर्थ प्रष्ट हुन्छ भने यो कुरान त सबैको लागि हो, यो कुरान त सम्पूर्ण मानव जातिको लागि हो, तर यसबाट लाभ त्यो व्यक्ति मात्र उठाउन सक्छ जसको हृदयमा, जसको मुटुमा अल्लाहको डर हुन्छ। यसको उदाहरण तपाई सूर्यसित लिनुहोस्। यो सूर्य जुन हामी हरेक दिन हेर्छौँ, यो सूर्य हरेकको लागि हुन्छ, यो सूर्य हरेकको लागि हुन्छ, तर यसबाट को लाभ उठाउन सक्छ? जो आँखाबाट हेर्छ, दृष्टिवान व्यक्तिले मात्रै हेर्न सक्छ। जो आँखा बन्द गरिहाल्छ वा आँखा नभएको मान्छे हुन्छ, त्यो सूर्यको प्रकाश हुँदा हुँदै पनि ऊ हेर्न सक्दैन। ठिक त्यस्तै कुरान सबैको लागि हो, तर यसबाट लाभ को उठाउँछ? जसको हृदयमा अल्लाहको डर हुन्छ। यसको अर्को उदाहरण अल्लाहले वर्षासित दिएका छन्। अल्लाहले कुरानमा यसको उदाहरण वर्षासित दिएका छन् कि जस्तै वर्षा हरेक ठाउँमा हुन्छ, तर यसको फाइदा यस्तो धरतीलाई, यस्तो माटोलाई हुन्छ जो माटो राम्रो खालको हुन्छ, र जुन ढुङ्गाहरू हुन्छन् त्यसलाई त्यस वर्षाको कुनै विशेष फाइदा हुँदैन। त्यसमाथि पहाडमाथि ढुङ्गामाथि पानी वर्षा त हुन्छ, तर त्यो तल झरिहाल्छ र त्यसमा कुनै पनि फल अन्न बाली आउँदैन। ठिक त्यस्तै यदि हामी कुरानबाट लाभ उठाउन चाहन्छौँ भने हामी सबैले आफ्नो मुटुको ढोका खोल्नुपर्छ, मनभित्र अल्लाहको डर उत्पन्न गर्नुपर्छ र यो ठान्नुपर्छ, यकिन गर्नुपर्छ कि यो कुरान हामी सबैको लागि हो, हामी सबैको लागि मार्गदर्शन हो। अल्लाह सुब्हानहू व तआला हामी सबैलाई यो कुरानबाट फाइदा उठाउने, लाभ उठाउने तौफिक देउन्। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।